अहिले जहाँ लगेर छोडेको थियो त्यहाँ अहिले बर्दिया जिल्ला वन कार्यालयको टिम र सहयोगमा हामी त्यही ठाउँमा पस्दैछौँ। दर्शकवृन्द,
यसरी नै
हजुर, रगत लागेको अवस्था छ, हेर्न सक्नुहुन्छ।
हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ।
यस्तो कडा रूपमा छ भने अहिले
यो घटना स्थलमा छौँ हामी।
कहाँ
यहाँ यही ठाउँमा नानीको घसेटेर लगेको थियो।
चलो दर्शकवृन्द, अहिले कपडा त्यो रातो।
यहाँनिर पनि यहाँ नानीको लागेको छ। यता जुन 9 वर्षीय मेलिना खड्काको जहाँ बाघले चाहिँ हानेर चाहिँ मारेको थियो, हामी त्यो घटनास्थलतर्फ जाँदैछौँ। यस्तो ठाउँ छ हेर्नु, यो घना यो नर्सरी छ। यो नर्सरीभित्र चाहिँ मारेको घाँस काट्न आउनु भएको थियो आफ्नो आन्टीसँग 5 जनाको समूहमा। यो ठाउँमा चाहिँ यस्तो यो भागमा चाहिँ मारेको थियो।
यी हानेको म हेर्ने काट्ला थिएँ होइन, यी हेर्नु, म यी हेर्ने काट्ला थिएँ होइन, एउटा आमा यी हेर्ने हुनुहुन्थ्यो, अनि म हेर्ने र अर्को नानी हेर्ने, त्यो पनि त्यहाँनिर थियो।
त्यो नानीले हानेको कहाँ? त्यो रुखमा हो, त्यो नानीलाई हानेको त्यो साइडमा हामी गइरहेका छौँ।
यी हेर्ने रे हेर्नु,
यो घटना
यी हेर्ने खुन छ, यी यो हेर्ने रे खुन छ।
त्यो पर देखिने ठाउँमा चाहिँ जुन 9 वर्षीय बालिका मेलिना खड्कालाई चाहिँ बाघले झम्टेर चाहिँ मारेको रहेछ।
अनि त्यसलाई फेरि लगेको ऊ यो झप्टीमा भेटायौँ हामीले।
यो अलिकता समतल तल्लो भाग रहेछ अलिकता। यहाँ ठाउँ घाँस काट्नको लागि आफ्नो आन्टीसँग 5 जनाको समूह आउनुभएको थियो। यो
यी बाबु ऊ हेर्ने रे हानेको यी
ठाउँमा चाहिँ हानेको हामीलाई पनि डर लागिरहेको छ, अलिकता डर छ। यता त यही ठाउँमा मारेको बाघले आज बिहान 9 बजीतिर यहाँनिर भन्नुभयो है।
कहाँनिर चप्पल कहाँनिर थियो कि नानी, म त डराउँदै यी यता खुल्ला ए यी हेर्नु कहाँनिर नानी चप्पल भएको यहाँनिर थियो कि हेर्नु, यही खुल्लामा थियौँ हामी सबै।
ए यस्तो ठाउँमा चाहिँ मारेको रहेछ। यो अलि
नानीको सबभरि ऊ त्यो झप्टीमा लगेको थियो।
यो ठाउँमा यो रुखको छेउमा फेरि वरिपरि यो नर्सरी पुरा जङ्गल सामुदायिक वन एकदम डरलाग्दो ठाउँ छ।
मलाई त यो ठाउँमा
यो ठाउँमा चाहिँ उहाँहरू घाँस काट्न आउनुभएको रहेछ। यस्तो ठाउँमा चाहिँ यो
यहीँमा त चार्ला थियौँ, सबै फाँटमै थियौँ कि सधैँ हाम्रो आउने ठाउँै सधैँ यही फाँटमै थियौँ सबैजना।
जस यो यहीँ आउनु
हजुर हजुर।
यस्तो डरलाग्दो ठाउँमा डर पनि मान्नु भएन, कमसेकम बाघ नभए तापनि एकदम जङ्गलभित्र आउनु त डर त लाग्छ नि त।
सबैजना आउने यस्तो कहिले घटना भए पो हामीलाई फेरि हान्छ कि भने यस्तो घटना यो ठाउँमा पहिलोचोटि भयो के। हजुर
पहिलोचोटि भए पनि तापनि त घना जङ्गलमा अलिकता डर हुन्छ, जङ्गली जनावर हुन्छ भन्ने कुरा सुन्नुभयो होला नि त।
हजुर। अब त्यो सुन्नु हानेको पनि ठाउँ ठाउँमा देखियो सर होइन, अब आफ्नो आँखा अगाडि देखिएन त्यस्तो भएन होइन।
हजुर।
अब त्यस्तो आँखा अगाडि भएको भए त किन हामी आउँथ्यौँ यो जङ्गलमा आफ्नो ज्यान फाल्नको लागि।
अनि एउटा तपाईँको एउटा छोरी सरानै हुनुहुन्छ, भतिजा छोरी गुमाउनु भएको छ।
हजुर हजुर
एउटा चाहिँ आमाले आफ्नो बच्चाहरूलाई हुर्काउन कति दुःख कष्ट मेहनत, त्यही परिवारको लागि तपाईँ यहाँसम्म घाँस काट्न आउनुभयो क्या, आफ्नो ज्यान जोखिममा राखेर पनि आउनुभयो।
हजुर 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 हजुर
र त्यही तपाईँसँग आएको छोरीको अहिले यतिखेर चाहिँ अहिले चाहिँ बाघले खाइदिएको छ। हेर्नुहोस् त कति दुःख कति पीडा छ उहाँ हेर्नु त।
छ सर, के गर्ने अब।
अनि उहाँको परिवारमा चाहिँ के अरे आमाले चाहिँ अब मृत्यु भएको भन्ने अथवा त्यस्तो रहेछ उहाँको मेलिनाको।
हजुर, 6 महिना छँदै बितेको आमा चाहिँ।
अनि मेलिना 6 महिना हुँदै आमा चाहिँ बित्नु भएको रहेछ।
हजुर
बुबाले चाहिँ अर्को आमा ल्यायो भयो भने आफ्नो जन्म दिने आमा जस्तो त कहाँ हुन्छ र तापनि होइन, आमा त आमा मात्र चाहिँ अलि
हजुर हजुर। अनि पुरै बज्यैले आफ्नो हजुरआमाले हुर्काउने, त्यसको लालन पोषण पुरै गर्ने। अब अहिले हजुरआमा उसँगै गाउँ जानुपर्छ सर।
आफ्नै आँखा अगाडि एउटा छोरीको चाहिँ बाघले खाँदा कति मन कति रो होला तपाईँ, कति मन पीडा होला अहिले देखेर यो ठाउँमा।
रुन्छ सर, किन नरुनु।
हेर्नुहोस् दर्शक, यस्तो ठाउँ छ है, यो अलिक डरलाग्दो छ। अब यो ठाउँमा घटना घटेछ यहाँको गुलरिया नगरपालिका स्थान आसपासमा भएका जति पनि हुनुहुन्छ कृषक दाजुभाइहरूले अथवा दाजु दिदीबहिनीहरूले यो ठाउँमा चाहिँ नआइदिनु होला। यो ठाउँ एकदम यो बाघले चाहिँ मान्छे मारिसकेपछि बाघ अलि जिस्किएको छ। अहिले बाघले मान्छेको खुन खाइसकेपछि बाघ जिस्किएको छ। त्यसैले आउँदाखेरि पनि यदि सकेसम्म नआउनुलाई, यदि आउनै परे समूह भएर आउँदा होला र त्यसै चाहिँ नआउनु होला। र यो सामुदायिक वन र यो नगरपालिका र यो आरक्षणलाई चाहिँ यो बाघ नियन्त्रणको लागि हामी पहल गर्न चाहन्छौँ। जति सक्दो चाँडो चाहिँ नियन्त्रण गरिदिनु होला। बर्दियामा चाहिँ धेरै बाघ जङ्गलले चाहिँ जनावरलाई चाहिँ मान्छेले ज्यान खाइसकेको अवस्था छ। यतिखेर बर्दिया जिल्ला बाघको आक्रमणमा चाहिँ लास्टै। नानीले तिमीले कहाँनिर थियो तिमी भन त, तिमी एकछिन आऊ त।
म अनि ऊ यहाँनिर काट्न लगाएको थिएँ, मेलिना ऊ त्यहाँनिर थियो नि, बाघ त्यहाँनिर थियो।
हजुर,
अनि मेलिना भागो भने मेलिना यता आउने झ्याङमा अट्किने, त्यहाँदेखि फत्त कुदेको थियो।
भनेपछि तिमी यहाँनिर थियौ
म पनि उता गइहालेँ। अनि
अनि मेलिना यो साइड अगाडि, बाघ यताबाट आयो,
ए यहाँनिरै बसेको थियो। अनि
यो ठाउँमा यो रुख भएको ठाउँमा बाघ बसेको थियो।
अनि मेलिना भाग भने अनि यस्तो दौड्यो झम्मा हान्दै।
ठुलो भने तिमीले बाघ तिमीले देख्यो, एकदम ठुलो पाटे बाघ नै थियो, ठुलो बाघ पुरा।
यत्रो थियो।
बाघले तिमीलाई देखेन,
मलाई देखेन, मेलिनाले मलाई देख्नु त देख्यो, मैले त्यसलाई हेरेँ अनि त्यसपछि म भागेँ। मेलिना भाग भनेर मेरो पनि यस्तो भाग्न आएको थिएँ, त्यहाँनिर ल अड्किन अनि त्यसपछि त्यहाँनिरदेखि उता झम्मा हानिदियो।
त्यहाँबाट बाघले मिल्ने झम्टिहाल्यो। तिमी अनि आफ्नो आन्टीलाई यता भन्यौ,
फुपू त्यहाँनिरै हुनुहुन्थ्यो।
यहाँनिर कता छ कि म त होसै छैन, यहाँनिर कता म त्योभन्दा अगाडि म एकचोटि आएर योमा काटेर गएको।
यता आउनुहुन्थ्यो। त्यो बाघ देख्दा डर धाइ लाग्यो होला नामलाई है। अब जङ्गलमा घाँस काट्न आउने आउने नआउने?
यो झाडीमा छुटेको रहेछ सर, चप्पल छुटेर अनि त्यसको ठ्याक्कै खुन देखा पर्यो। त्यो लतारेको अब खुन समात्दाखेरि खुन गिर्यो होला नि, त्यो खुन देख्यौँ है बाघले हाने रहेछ। अनि हिँड्न त अनि पुरा सबले हेट हेट गऱ्यौँ, ऊ यही झप्टी भयो। हामी यता हेर्ने थियौँ, यही झप्टीमा हेर्ने हाने हान्दाखेरि अनि हैट हैट गर्दाखेरि अनि त्यो अगाडि जानु खोज्न भनेर हामी पाँचैजना गयौँ त्यो झप्टीसम्म। अनि झप्टीसम्म पाँचैजना जाँदाखेरि त्यहाँ यति धेरै खुन देख्यौँ कि त्यो झप्टीनेर।
ल सर।
अनि बा हुन्न, अब यो बाघले हानेको फेरि हामीलाई पनि हान्छ कि भनेर अनि हामी त्यहाँबाट फर्केर फेरि आफ्नो आफन्तहरूलाई बोलाएर खोज्न जाँदाखेरि त्यही झप्टीमा देख्यौँ फेरि मान्छेलाई पनि।
कार्यालयको टिम
अहिले वन कार्यालयको टिम अगाडि बढिरहेको छ।
हजुर रगत लागेको अवस्था छ, हेर्न सक्नुहुन्छ।
हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ।
यस्तो कडा रूपमा छ भने अहिले
यो घटना स्थलमा छौँ हामी।
कहाँ
यहाँ यही ठाउँमा नानीको घसेटेर लगेको थियो।
चलो दर्शकबिन, अहिले कपडा त्यो रातो कपडा एलिना खड्कालाई मारेको थियो आज बिहान 8 बजे 9 बजेको समयमा भने अहिले जिल्ला वन कार्यालयले दुई दुईवटा ट्र्याप लिएर आएको छ।
यहाँनिर पनि यहाँ नानीको ब्लड लागेको छ यता। बाघ नियन्त्रणको लागि दुईवटा राखिएको छ, दुईवटा।
दर्शकबिन हेर्न सक्नुहुन्छ, जहाँबाट
अब हेरौँ त्यसरी यो क्यामेरा पनि जडान गरिने भन्ने कुरा जारी आएको छ।
आक्रमण गरेको थियो, जहाँ एलिना खड्कालाई मारेको थियो त्यहाँबाट त्यहाँ अहिले जिल्ला वन कार्यालयको टिम र राष्ट्रिय निकुञ्जको टिमले ट्र्याप हाल्नको लागि लगिसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ।
अब त्यो बच्चा त्यहीँ भएर त्यसलाई खान पनि आउँथ्यो होला।
यसलाई केही जनावर राखेर यो खोरमा
यो जङ्गलमा यसरी दर्शक पनि डर लाग्यो जङ्गलमा चाहिँ हेर्नुहोस्, मलाई डर लाग्यो।
हामी यता घनाघोर जङ्गल छ भने उता मैदान छ, उता मैदानबाट आउँछ।
बिहान 9 बजे चाहिँ घाँस काट्न साझा स्थलमा आएको 9 वर्षीय बालिका मेलिना खड्कालाई चाहिँ मारेको थियो बाघले।
हजुर यो यहाँभित्र यस्तो बामे सरेर गएर यहीँ यहाँनिरबाट निकालेको।
नानीले यहाँ त निकाल्नु हो।
यो समस्याको घटना अहिले यहाँका दुईजना
यहाँबाट बच्चीलाई हामीले यहाँबाट निकालेको।
उता ल्याएको छ।
यी लग्ने यही झप्टीबाट यस्तो बामे सरेर गएर यहाँबाट निकालेको।
अहिले
ए यहीँबाट निकाल्नु भएको?
हजुर। दर्शकबिन, नानीको लास यहीँनिर थियो, सब यहीँनिर थियो।
नानीको शव र लास त्यहीबाट निकालेको अवस्था छ त्यो झप्टीबाट।
बाघले घसेटेर यतै ल्याएको थियो। दर्शकबिन, म यो दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु। यतै थियो, यहीँबाट तानेर लगेको थियो जस्तो मलाई लाग्छ। दर्शकबिन, जुन 9 वर्षीय मेलिना खड्कालाई यस ठाउँमा मारेको छ, हामी त्यसै घटनास्थलमा जाँदैछौँ। यो अलिक डर पनि लागिरहेको छ मलाई पनि अलि असुरक्षित छु, किनभने यो ठाउँमा बाघले आजै बिहान 9 बजे मारेको छ। यतिखेर त्यहाँ बाघ सायद लुक्न सके पनि हुन सकेका हुन्छ होइन, डर लागिरहेछ। त्यहाँ भित्रपट्टि भन्ने कुरा देखेको त म त्यहाँसम्म जान सकेन। त्यहाँ अलिक टाढा भित्रपट्टि चाहिँ त्यहाँ घाँस काट्ने क्रममा चाहिँ उहाँलाई चाहिँ मारेको भन्ने उहाँ आफन्तले जनाएको छ। र अहिले बर्दियामा अहिले धेरै बाघहरूले मारिसकेपछि यतिखेर बर्दिया जिल्ला चाहिँ बाघको शिकारबाट धेरै मान्छेले ज्यान गुमाइसकेको छ। यतिखेर चाहिँ उहाँको आफन्त र यतातिर डम्पिङ साइटमा काम गर्ने कर्मचारीहरू समेत एकदम डर त्रासमा हुनुहुन्छ। यतिखेर चाहिँ उहाँले चाहिँ बाघलाई जति सक्दो चाँडो चाहिँ नियन्त्रणको चाहिँ माग गर्नुभएको छ भने एकातिर चाहिँ मृतक परिवारप्रति सरकारले पनि र यो सामुदायिक वनले पनि केही राहतको महसुस गरिदियोस् भन्न चाहे। र एउटा कुरा जुन बर्दियामा चाहिँ बाघले मार्दै जाँदा सरकारले चाहिँ राहत दिँदै गर्दा त्यो क्रमले चाहिँ यो बर्दिया जिल्लामा बाघको र हात्तीको नियन्त्रण कहिले पनि कदापि हुँदैन। मान्छे मर्ला र मान्छेलाई क्षतिपूर्ति दिँदा बित्तिकै त्यो समाधान हुन्छ भन्ने होइन। सरकारले अहिले यही गरिरहेको छ, यस्तै गरिरहेको छ, तर यो तरिकाले भएन। बाघलाई क्षतिपूर्ति भन्दा पनि मान्छेलाई क्षतिपूर्ति पनि भन्दा पनि बाघलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ, कसरी चाहिँ मान्छेहरूलाई बाघबाट जोगाउन सकिन्छ, यसतर्फ चाहिँ सरकारले पक्का पनि ध्यान दिनुपर्छ भन्दै अहिले भिडियोबाट म बिदा हुन्छु। नमस्ते।